अब रेमिटेन्स त गर्न लगायौँ हैन, भोलि के हुने हो भनेर हामीले फ्युचर त सोचेकै छैनौँ।
नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो डिजिटल टिभीमा। साथीहरू, आज रेमिटेन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू म तपाईहरूलाई चाहिँ दिन गइरहेको छु।
के इन्डियामा बसेर तपाई पनि रेमिटेन्सको लागि चिन्तित हुनुहुन्छ अथवा तपाईले रेमिटेन्स गर्दै हुनुहुन्छ भने तपाईलाई के थाहा छ रेमिटेन्स गर्दा र रेमिटेन्स गर्यौँ भनेपछि हामीले के हुन्छ? तपाईले यसको बारेमा कहिले बुझ्न चाहनु भएको छ अथवा बुझ्नु भएको छ? ठिक छ, बुझ्नु भएको छ भने त राम्रो हो। बुझ्नु भएको छैन भनेपछि चाहिँ तपाईले यो बुझ्नु पर्यो कि रेमिटेन्स गर्दा हामीले के के कुरामा ध्यान दिनु पर्यो र रेमिटेन्स गर्दाखेरि हामीलाई के यो बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ कि हामीले अब इन्डियामा बसेर काम गर्दै गर्दाखेरि अब महिना कट्यो भने चाहिँ स्यालेरी चाहिँ आउँछ है, सबैको स्यालेरी आयो भनेपछि अब हामीले के भन्छौँ त, साथीभाइहरूलाई भनेर चाहिँ रेमिटेन्स गर्न लगाउँछौँ हैन। अब रेमिटेन्स त गर्न लगायौँ हैन, भोलि के हुने हो भनेर हामीले फ्युचर त सोचेकै छैनौँ। अब साथीले मना गर्यो भने पनि अब नै म पठाउन सक्दैन भन्यो भने पनि अब हामीले साथीलाई नराम्रो सोच्ने हैन, ल मेरो पैसा चाहिँ पठाइदिएन यसले, अनि अब हुन्छ नि त अनेक थरी, अब यो साथीसँग चाहिँ मैले यसलाई ठुलो बनाउँदैन हैन, बोल्दैन भन्ने यस्तो कुराहरू चाहिँ हामीले गर्छौँ। तपाईँ हामी सबैको मनमा चाहिँ यो कुराहरू लाग्ने, तर हामीले चाहिँ कस्तो अब हामीले फ्युचरलाई सोचिरहेका छैनौँ कि अहिले चाहिँ हाम्रो अधिकांशहरूमा हैन अल वर्ल्डमै अहिले सिस्टमहरू डिजिटल भइरहेको जानुभएको छ, के गर्नुभएको छ हैन, कति तपाईँले दिनमा इन्भेस्ट गर्नुभएको छ र कति इन्कम गर्नुभएको छ, यो सबै डिटेलहरू तपाईँको डिजिटल माध्यममा चाहिँ रहने गर्दछ। अब तपाईँले सोच्नुहुन्छ होला हैन, मैले कति कमाउँछु कति खर्च गर्छु भनेर त मलाई मात्रै थाहा होला हैन, अरूलाई कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यो भरम हो। किनकि जति कुराहरू तपाईँलाई थाहा छैन तपाईँको बारे सबै कुराहरू अहिले डिजिटल माध्यमबाट सबै कुराहरू रेकर्ड बसिरहेको हुन्छ र तपाईँलाई चाहिँ तपाईँको इमेल आइडी हैन, तपाईँको डिजिटल माध्यमबाट चाहिँ सबै कुराहरू रेकर्ड हुन्छ र त्यो सबै डिटेलहरू तपाईँको एउटा डाटा बेसमा चाहिँ गएर बसिरहेको हुन्छ हैन, सबै कुराहरू निगरानीमा रहन्छ। त्यसैले हामी चाहिँ अब इन्डियामा बसेर अथवा जुनसुकै देशमा पनि बसेर कमाइरहेका छौँ भनेपछि सकेसम्म त हामीले आफ्नै आइडी हैन, आफ्नै प्रमाणपत्र बनाएर मात्रै आफूले केवाइसी गरेर आफ्नै नामबाट मात्रै पैसा पठाउने रेमिटेन्स गर्ने सुरक्षित भरपर्दो माध्यम कहाँनिर छ हैन, कुन एजेन्टले राम्रो पठाउँछ हैन, कुन ब्याङ्कमा राम्रो सिस्टम छ, त्यो चाहिँ आफूले हेरेर हामीले रेमिटेन्स। अनि अर्को कुरा छ, जस्तै हामीले रेमिटेन्स गर्दाखेरि चाहिँ कति पैसाहरू चाहिँ चार्ज तिरिरहेछौँ त हैन, के त्यो साँच्चीकै रेमिटेन्स कम्पनीले नै तोकेको चार्ज दिइरहेछ या त त्योभन्दा धेरै दिइरहेको, यो कुरामा चाहिँ हामीले ध्यान दिने। तपाईँले मानौ तपाईँलाई इमर्जेन्सी छ हैन, तपाईँलाई पैसा पठाउनु छ, अब कुनै एजेन्टले हैन अब रेमिटेन्स इन्डियाबाट चाहिँ तपाईँले रेमिटेन्स गर्नुहुन्छ भनेपछि तपाईँलाई सम्पूर्ण रेमिटेन्स कम्पनीहरूमा चाहिँ 200 चार्ज लाग्छ हैन। अब प्रभुबाट पठाउनु भयो भने तपाईँले 120 रुपियाँ चार्ज लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँले आइएमईबाट पठाउनु भयो भने चाहिँ 200 रुपियाँ चार्ज लाग्छ तपाईँले 50,000सम्म हैन, त्योभन्दा धेरै चाहिँ तपाईँले पठाउन सक्नु हुँदैन एकचोटि। अब तपाईँले बाहिर मार्केटबाट एजेन्टहरूबाट पठाउनु भयो भने चाहिँ तपाईँलाई 350 हैन, 400, कतै 600 पनि लिने गर्दछ हैन। त्यो मान्छेको कन्डिसन हैन, उसको अवस्था हेरेर चाहिँ एजेन्टहरूले चाहिँ बार्गेनिङ गरेर हैन त्यसरी चाहिँ चार्जहरू बढाइरहेको। र तपाईँहरूले चाहिँ त्यति चार्ज तिरेर जब पठाउनुहुन्छ र त्यो पैसा के कस्तो अवस्थामा गएर तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँको रिसिभरहरूले पाउनुहुन्छ हैन, त्यो फ्युचरमा तपाईँले सोच्नु भएको छैन कि कतै त्यो पैसा लिँदै गर्दाखेरि तपाईँलाई हैन कुनै केस पो लाग्ने हो कि, के सोच्नु भएको छ त्यसको बारेमा हैन। हुन त तपाईँले मैले आफूले मेहनत गरेर कमाएर पठाएको छु हैन, यो पैसामा चाहिँ कसले के गर्छ र भन्ने हुन्छ। तर यो सिस्टममा चाहिँ तपाईँले ध्यान दिनु भएन भने भोलि आफैले कमाएको पैसा पठाएर हैन तपाईँले घर परिवारलाई आफ्नो पैसाहरू ल्याउन आइएमई हैन, प्रभु कुनै पनि ब्याङ्कमा रिसिभ गर्न जानुभयो भने भोलि त्यही ब्याङ्कदेखि नै तपाईँको हातमा हकगड्डी लाग्न सक्छ। कुरा चाहिँ के छ भनेपछि तपाईँहरूले चाहिँ ध्यान दिनुहोला। जस्तै तपाईँको आधार कार्डको लिमिट हैन, ट्रान्जेक्सन लिमिटहरू खतम भइरहेको छ, तपाईँसँग चाहिँ लिमिटहरू छैन भनेपछि चाहिँ तपाईँले आफ्नो साथीभाइहरूको आधार कार्डहरू युज गरेर जब पठाउनुहुन्छ त्यो पठाउने बेला चाहिँ एकदमै ध्यान दिनुहोला कि त्यो साथी कस्तो नियतको छ हैन, के छ त्यो साथीसँग तपाईँहरूको रिलेसन के छ बुझेर मात्रै तपाईँहरूले कारोबार गर्नुहोला अथवा नेपालमा रेमिटेन्स गर्नुहोला। जस्तै तपाईँ रेमिटेन्स गरेर घरमा फर्किनुहोला अथवा आफ्नो ड्युटी जानुहोला, मान्छेको मनै हो हैन, त्यो साथीले कुनै समस्याहरू उत्पन्न गर्न सक्छ हैन। भोलि तपाईँले त्यो साथीको आइडीबाट पठाउने, त्यो साथीले चाहिँ रिपोर्टहरू गरेर
पैसा रिसिभ गर्न गएको मान्छेलाई चाहिँ पक्रिन सक्छ। त्यसैले तपाईहरू सबैजनाले चाहिँ आफ्नो ध्यानसँग पैसा नेपाल
पठाउनु होला हैन। आफ्नो सुरक्षित कमाइ, आफ्नो भविष्यको कमाइ हो। त्यसैले चाहिँ आफ्नो मेहनतको फललाई चाहिँ आफूले आफ्नो आइडीबाट मात्रै पठाउनु होला र आइएमई, प्रभु जस्ता लिगल रेमिटेन्स कम्पनी हैन, रेमिटेन्स एजेन्टहरूलाई चाहिँ चुज गर्नुहोला हैन। जथाभावी जस्तो मान्छेले पनि ल है म पैसा पठाइदिन्छु भनेर चाहिँ कहिले पनि पैसा नपठाउनु होला। साथीहरू, राम्रो काममा चाहिँ टाइम लाग्छ, नराम्रो काम हुन हैन, मान्छेको लाइफ खराब हुनलाई टाइम लाग्दैन। त्यसैले तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँले नेपालमा रेमिटेन्स गर्दै हुनुहुन्छ अथवा रेमिटेन्स गर्नको लागि धेरै समस्यामा परिरहनु भएको छ भनेपछि तपाईँले चाहिँ आफ्नै मोबाइलबाट चाहिँ रेमिटेन्सहरू गर्न सक्नुहुनेछ। प्रभु, आइएमई र नेपालमा भएका विभिन्न ब्याङ्क एकाउन्टहरूमा चाहिँ डिपोजिट गर्न सक्नुहुनेछ। इन्डियाबाट मात्रै 10 मिनटभित्र तपाईँले रेमिटेन्स डिपोजिट गर्न सक्नुहुन्छ नेपालमा इन्डियाबाट। र त्यसको लागि रहेको छ तपाईँले चाहिँ आफ्नो गुगलमा अथवा मोबाइल एपमा गएर हैन, गुगल एपमा गएर त्यसमा चाहिँ सुविधा फाइनटेक एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसलाई तपाईँले आइडी बनाएर र तपाईँको केवाइसी प्रभु अथवा आइएमई दुईटीमा यदि छ भनेपछि तपाईँले एउटामा मात्र भए पनि चल्छ हैन। प्रभुको चाहिँ म्यानुअली सर्भिस छ है। अब तपाईँले प्रभुमा यदि केवाइसी छ भनेपछि तपाईँले चाहिँ सुविधा फाइनटेकको अफिसियल नम्बरमा चाहिँ म्यासेज गरेर तपाईँले चाहिँ त्यसलाई एक्टिभ राख्नुपर्ने हुन्छ र तपाईँले ट्रान्जेक्सन गर्दाखेरि चाहिँ ओटिपी तपाईँले डाइरेक्टली अफिसियल नम्बरमा कल गरेर अथवा उहाँको अपरेटरलाई चाहिँ ओटिपी दिनुपर्ने हुन्छ र त्यस कारणले चाहिँ म्यानुअली त्यहाँ काम गर्दछ। आइएमईमा चाहिँ तपाईँले स्वयं आफैले क्रेडिट रिक्वेस्ट गरेर अनि 5 मिनट बराबर नै तपाईँले रेमिटेन्स गर्न सक्नुहुनेछ आफ्नै मोबाइल सेटबाट। साथीहरू, भिडियोमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू डिस्क्रिप्सनमा पनि राखिदिन्छु र भिडियोको स्क्रिनमा पनि तपाईँ देखिसक्नु भएको छ। अनि तपाईँहरूले अथवा कतै मुथुट फाइनेन्सबाट पठाइरहनु भएको छ हैन, अथवा ड्युटी गर्दा गर्दा हैन अब टाइम मिलेको छैन, पैसा पठाउनलाई एकदमै झन्झटिल भइरहेको छ भनेपछि तपाईँले आफ्नै मोबाइलबाट हैन आफैले चाहिँ आफ्नै हातबाट पठाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल पनि हुनेछ। नै केवाइसी गरेर आफ्नै आधार कार्डबाट पठाउनु होला भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।